दिदी, अलि मिलाइदिनु न, मलाई पैसा धेरै छैन।
भाइ, होइन, यो महँगै पर्छ होइन, हाम्रै खर्च यता।
मसँग र मसँग त धेरै छैन, 1500 जति छ, 1500मा मिलाउनुहोस् न, हुन्न?
ठाउँै छैन। मिल्दैन भाइ, लास्ट 1650सम्म मिल्छ।
1650?
हजुर।
हो र? 1500 हुँदै हुँदैन है?
मिल्दैन भाइ, मिल्दैन।
ल त ल, हुन्छ, म लैजान्छु नि है 1650।
सन्चै भाइ, सन्चै?
अँ, सन्चै छु दिदी, सन्चै छ तपाईँलाई?
अँ, ठिकै छ। यसो भाडा लिन आएको, भाडा पाउँछु कि?
हेर्नु न, अलि लेट भयो है, त्यो स्यालेरी नआएर हो कि स्कुलको, म ल्याइहाल्छु है।
हुन्छ।
दिदी गाह्रो नमान्नु, अलि लेट भयो है।
धन्यवाद। ठिकै छ भाइ, अलि बढी दिनुभएको रहेछ, यसो बिल तिरेर पछि बाँकी पैसा मिलाउँला है।
ए हुन्छ, भइहाल्छ नि।
एक्लै बस्नु हुँदो रहेछ, कति एक्लै बस्ने, अब त बिहे गर्नु पर्यो नि।
ए अँ अँ अब गर्ने हो, अब गर्ने हो दिदी।
ल त भाइ, धन्यवाद है त, पछि भेटौँला।
ल ओके, ल। हेलो, के छ? त्यही के आज भेट्ने कि भनेर, त्यही पहिलाकै ठाउँमा। ए हो, त्यही 6 बजीतिर भेटौँ न त, हुन्छ? ए ल ल ल ल, त्यसो भए 6:30 है त, ल 6:30 बजे त्यही पहिलाकै ठाउँमा है त। ल okay, see you, bye bye. Hello Samir होइन? के छ यार हालखबर? छैन, गायब भएको छैन, यहीँ त छु नि। तिमी गायब भयो बरु। छैन छैन, यतै छु। अनि के छ त, के गरिरहेको? ए अँ, मेरो त त्यस्तै त हो नि यार, छ ठिकै छ। त्यही भेट्ने कि एकचोटि भेट्न मिल्छ? तिम्रो के छ, फ्री छौ? भेट्न मिल्छ कि भनेर। ल ल ल ल, भेटौँ न त है आज 5 बजीतिर, त्यही पहिलाकै ठाउँमा के हामी भेटेर हुन्छ नि जमलतिर। के छ यार?
ओहो सन्तोष,
आइपुग्यो?
के छ तेरो?
के छ यार?
बस न बस। अनि कता गायब हो तिमी त?
छैन यार, यतै छु यार।
यतै के गरेर नि अहिले?
त्यही त हो नि यार, टिचिङ हो, टिचिङ गरिरहेको छु।
तिमी पहिला पनि टिचिङ गरेर थियौ होइन?
अँ यार, भइसक्यो, 1-2 वर्षै भइसक्यो यार।
ओहो, तिमी यस्तो पढ्ने मान्छे अहिलेसम्म टिचिङ गरिरहेछौ। यसो अस्ट्रेलिया ट्राई गरे हुन्थ्यो, राम्रो अपर्च्युनिटी छ।
अब गर्नुपर्छ, गर्छु होला यार, अर्को नेक्स्ट इयर गर्छु होला।
अनि के तातो चिसो के लिन्छौ?
होइन यार, म भर्खर खाएर आएको यार।
ए हो र?
अँ,
अँ, तिमी चुरोट त खाँदैनौ नि?
म खान त खान्थेँ यार, छोडिदिइसकेँ यार।
ए म एउटा खान्छु है त, माइन्ड गर्दैनौ नि?
ल ल ल, गर्दैन गर्दैन।
बाहिर गएर खान्छु है त। अनि तिमीले पहिला त खान्थ्यौ नि होइन चुरोट?
अँ यार, खान्थेँ, छोडेर आएँ।
राम्रो गर्यो तिमीले चुरोट छोडेर।
अँ यार, त्यस्तै भयो यार, छोडिदियो यार।
आफ्नो त के यार, बुढीले टेन्सन दिइरहेछ, दिनको एकपल्ट सकिन्छ।
मलाई मलाई बिहा गरेर तिमीले?
कहाँ बिहा गर्नु, गर्लफ्रेन्डलाई भने नि।
ए
मेरो नयाँ गर्लफ्रेन्डलाई तिमीले भेटाएको छैनौ क्या र?
मैले भेटेको छैन होला यार तिम्रो है।
ए तिमीलाई एक दिन भेटाउँला नि, सरला चिन्छौ तिमीले?
अँ, चिन्दिनँ यार।
एक दिन भेटाउँछु तिमीलाई पख।
हुन्छ हुन्छ।
अनि अरू केटाहरूलाई भेटाएको छौ त?
छैन यार,
ए अनि साँच्ची त्यो हवलदारको त छोरो भएछ नि।
हो र?
हो नि, आफै हल्लेर हिँडिरहेछ मुला, के गर्ने हो त्यसले?
ए त्यही त है, मलाई त्यस्तो तर्फले बिहा गरेछ है। अनि त्यो एउटा हलदारको साथी नि त्यो के अरे?
ए त्यो ठिस, ए त्यो मलाई ट्यापै गरेर हिँडिरहेछ नि आजकल।
अँ हो र मुला?
अँ बेला बेला भेटिरहेको हुन्छ यतै, अनि पैसा मागिरहेको हुन्छ।
तर ए
अनि तिम्रो त बिहे भएको छैन क्या र?
छैन यार, बिहा भएको छैन।
अनि के गर्ने विचार छ कि छैन?
खै यार, थाहा छैन यार।
के तिमी पनि हे गर्नु पऱ्यो नि बिहे त।
अब सोच्नु पर्ला यार बिस्तारै यार। ए त्यो मेरो साथी छ नि माया भन्ने, याद छ तिमीलाई?
कुन चाहिँ त्यो किताबहरू लेख्ने चाहिँ?
अँ, त्यही वाला।
हो के हो, तिमीहरूको चलिरहेछ के हो?
त्यस्तो त होइन यार, अहिलेसम्म त साथी मात्रै हो।
अनि के छ उसको, के छ नि?
ठिकै छ यार, कहिले कहिले भेटिरहेको हुन्छ।
ए ल ठिक छ ठिक छ।
अँ, उसको अस्ति भर्खर एउटा किताब निस्क्यो नि त यार फेरि यार।
के किताब?
त्यही उपन्यास त होइन के अरे, त्यो नेपालको राजनीति सम्बन्धी के के त्यस्तो निकालेछ यार, नेपाल नयाँ नेपाल.com भन्ने त्यस्तै के हो।
नयाँ नेपाल, किताबको नामै नयाँ नेपाल.com।
अँ।
इन्ट्रेस्टिङ होला जस्तो छ किताब त, बजारमा खोज्नु पर्ला।
अँ, खै यार, अब मैले पनि अलिअलि पढाए जस्तो गरे हो, ठिकै थियो, इन्ट्रेस्टिङ नै थियो। अँ यार, आज उसलाई प्रपोज गर्छु होला।
के हो त्यसो त पार्टी सार्टी जाला क्या आज? यसो बियर मोमो क्या हो?
होइन यार, त्यस्तो होइन। साथी यार, बरु कति बज्यो यार, 6:30 बजीतिर भेट्ने प्लान थियो यार, जानु पर्ला जस्तो यार।
हो र, यहाँ नि 6:15 भइसक्यो ल हेर, अघि नै भन्नु पर्दैन मुला। कहाँसम्म जानुपर्ने हो भन, मेरो बाइक चाहिँ छोडिदिइहाल्छु नि तिमीलाई।
हुन्छ यार, म त्यहीँ उतै परसम्म छोडिदिनु मलाई बाटोमा।
भइहाल्छ नि, जाउँ जाउँ।
ए ल हुन्छ।
सिद्धियो। ए हेलो सर,
म्याम, त्यो हाम्रो आयो होला।
के होला?
त्यही के म्याम, हाम्रो स्यालेरी यो महिनाको।
ए सर, ब्याङ्कमा क्यास नभएर स्कुलमा पैसै छैन त।
ला हो र, अनि भोलि त स्योर हुन्छ नि होइन म्याम?
अँ, भोलि त स्योर हुन्छ, 100% स्योर हुन्छ।
ए ल त ल, हुन्छ, ओके।
साँच्चै सर, तपाईँलाई एकचोटि प्रिन्सिपलले अफिसमा बोलाउनु भएको थियो।
हो र, किन होला?
खोइ त्यो त थाहा भएन सर, बोलाउनु चाहिँ भएको छ।
ए ल हुन्छ नि, म जान्छु नि एकछिनमा।
अनि सन्तोष सर, कस्तो भइरहेछ तपाईँको क्लासहरू?
ठिकै छ म्याम।
अहिले भर्खरै कुन क्लास लिएर आउनुभयो?
अहिले मैले फिफ्थलाई पढाएँ म्याम, फिफ्थलाई पढाएँ।
ग्रेड 5।
हजुर।
ग्रेड 5को लास्ट टर्मको इक्जामिनेसनमा राम्रो रिजल्ट आएन। बच्चाहरू पनि धेरै बदमास छन्। तपाईँले एकदम ग्रेड 5लाई चाहिँ धेरै फोकस दिनुपर्छ है, टाइम दिनुपर्छ। तपाईँलाई कस्तो लाग्छ?
हुन्छ हुन्छ, कोसिस गरिरहेको छु म्याम है, अब हेरौँ।
होइन, कोसिस भनेर हुँदैन सर, अलि तपाईँले गर्छु भन्नु पऱ्यो।
हुन्छ हुन्छ म्याम।
अनि अर्को कुरा के भने sir, it's a personal thing, तपाईँको अलिकति गेटअप मलाई मन परेन। तपाईँले अलिकति गेटअप चेन्ज गर्नु पऱ्यो, किनभने you are the role model. विशेष गरेर स्पेसली तपाईँको दारी चाहिँ तपाईँले काट्नु पऱ्यो। अलिकति डिसेन्ट भएर आउनुहोस् स्कुलमा आउँदाखेरि, एउटा टिचर जस्तो देखियोस्।
ए हुन्छ हुन्छ म्याम।
अरू के प्रब्लम छ?
छैन, म्यामले त्यतिको लागि बोलाउनु भएको।
यति बेला तपाईँको गेटअप चेन्ज गर्नुहोस् अनि need to give bit focus on grade 5।
ए हुन्छ। अनि म्याम, मलाई आज हाफ छुट्टी चाहिएको थियो।
तपाईँ हाफ छुट्टीमा जानुभयो भने तपाईँ क्लास कसले लिने?
होइन, मलाई अलि सिरियस भएर हो म्याम, होइन, मेरो आमालाई चाहिँ इमर्जेन्सीमा राखेको रहेछ हस्पिटलमा, त्यहाँ जानुपर्ने भएर हो।
अब यस्तो इमर्जेन्सी छ भने चाहिँ तपाईँले बिहानै भन्नुपर्ने थियो। अहिले बिचमा आएर मैले कुन टिचरलाई राख्ने, क्लास बर्बाद हुन्छ। ल, नेक्स्ट टाइममा चाहिँ तपाईँले त्यसो नगर्नुहोस् है। कि तपाईँ बिहानैदेखि एब्सेन्ट बस्नुहोस्, खबर दिनुहोस्, हाफ छुट्टी चाहिँ मलाई नमाग्नुहोस् अबदेखि। र अर्को कुरा के भने अब तपाईँ जान ठिक छ, तपाईँको यो इमर्जेन्सी परेछ र तपाईँले कुनै वर्क दिनुहोस् ग्रेड 4लाई र एडजस्ट गरिराख्नुहोस्। टिचरहरू कोही अफ पिरियडमा बसिदिनुहुन्छ, सबै मिलाएर मात्रै जानुहोस्।
हुन्छ, ओके म्याम, thank you.
ल, तपाईँलाई थाहा छँदैछ तपाईँको आमाको रोगको बारेमा, सिजोफ्रेनिया भएको छ उहाँलाई। अब सुधार त हुँदैछ, तर केही समय चाहिँ लाग्छ, अलि लामै समय लाग्न सक्छ। औषधि टुटाउनु भएन। अब पुरै पुरानै अवस्थामा जाने भन्ने चाहिँ छैन, तर जे भए नि आफ्नो नर्मल जीवनको एक्टिभिटिजहरू गर्नलाई चाहिँ अलिअलि हुन्छ। तर औषधिमा चाहिँ औषधि छुटाउने, फलोअप नगर्ने, त्यस्तो गर्दाखेरि चाहिँ अझ बिग्रिने चान्सहरू चाहिँ हुन्छ। केही छ तपाईँलाई भन्नुपर्ने, केही बुझ्नुपर्ने? ठिकै छ, पहिलाभन्दा यहाँ आउँदाखेरि जस्तो हुनुहुन्थ्यो त्योभन्दा अलिकति त जे भए पनि सुधार छ। अब त्यही कुराको आश गरेर फर्दर हामी हेर्नुपर्ने हुन्छ। ल ठिक छ है। अब औषधि चाहिँ पुरानो नै चलाइरहन्छौँ, तर फलोअपमा चाहिँ अब 3 हप्तापछि आउनु होला। तर फेरि बिचमा केही भयो भने चाहिँ एउटा औषधि दिन्छु, बिचमा त्यो पनि थप्न मिल्छ र परेको खण्डमा जुन बेला पनि आउँदा चाहिँ हुन्छ हामीलाई भेट्नलाई। औषधि चाहिँ छुट्न नछुटोस्।
अनि सन्चै छौ?
सन्चै छु, तिमीलाई कस्तो छ?
म त हेर न एकदम बिजी छु आजकल, कामै काम, यस्तो फुर्सद नै हुँदैन, के भन्नु र। अनि फेरि त्यो अर्को नयाँ बुकको लागि काम गरिरहेको, सबै अलिअलि भएको फ्री टाइमहरू पनि त्यसमै हालिरहेको छु। सो एकदम धेरै गाह्रो भइरहेछ। अरू के छ तिम्रो चाहिँ?
ठिकै छ।
मम्मीलाई कस्तो छ?
ठिकै छ।
ए साँच्चै तिमीले अस्ति किताब लेख्दैछु भनेको होइन? अस्ति त मैले केही बुझिनँ, त्यो अटोबायोग्राफी कि फिक्सन के अरे?
त्यो फिक्सनै हो।
एक्सक्युज मी, यहाँ लेखिका माया प्रधान होइन?
हजुर हो।
नेपाल.कमको लेखिका।
हजुर।
यहाँलाई भेटेर कस्तो खुसी लाग्यो। म यहाँ बस्न सक्छु?
ए हजुर, प्लिज बस्नुहोस् न।
यहाँको किताब त मैले दुईचोटि पढेर सकेँ, एकदमै राम्रो छ। यहाँको किताबको त मेरो छोरी एकदमै फ्यान छ।
ए।
ऊ तपाईँको अर्को किताब कहिले आउला भनेर साँच्चै पर्खेर बसेकी थिए।
ए।
3 महिना जति लाग्छ भनिदिनुहोस् न।
ए हजुर हजुर, के मेरो छोरीको लागि म अटोग्राफ पाउन सक्छु, लिन सक्छु होला?
हुन्छ, भइहाल्छ नि। तपाईँको छोरीको नाम चाहिँ के अरे?
सुम्निमा।
सुम्निमा?
हजुर।
लिनुहोस्।
यहाँको नेपाल.com किताबले चाहिँ हाम्रो गाउँघरको यथार्थतालाई एकदमै राम्रोसँग चित्रण गरेको छ।
हजुर,
सायद अरू लेखक लेखिका भन्दा तपाईँको भिन्न छ र सायद यहाँहरू जस्तो युवा लेखक लेखिकाबाट नै अरू हामी आश गर्न सक्छौँ भन्ने मलाई लाग्छ। अनि यहाँको अर्को किताब चाहिँ कहिले आउँदैछ?
अघि भने नि त्यो 3 महिना जति लाग्छ होला।
हजुर, अच्छा, के विषयको हुन्छ आउने चाहिँ?
अहिले यो हाम्रो वर्तमान समाजकै विषयमा विशेष गरेर राजनीतिलाई चाहिँ केन्द्रित गरेर लेखिरहेको छु।
हजुर
अब धेरै त भन्न सक्दिनँ, यति मात्रै हो।
हजुर हजुर, यहाँको त्यो किताबको सफलताको पनि शुभकामना छ।
धेरै धेरै धन्यवाद।
यहाँलाई धन्यवाद।
हस् हस् हस्, thank you. ओहो, 7 पो बजिसकेछ। हेर न, जाउँ होला है आज कि बस्ने हो एकछिन?
होइन, गए पनि हुन्छ।
सरी ल, तिमीलाई केही भन्नु थियो होला, तर आज मलाई एकदम ढिलो भइसकेको छ। जाउँ है।
होइन, मसँग छैन।
होइन होइन, म दिन्छु।
म दिन्छु कि म दिन्छु।
ए होइन, म दिइहाल्छु।
दामलाई गर्ने कि एकछिन।
ओ माथि त यार,
के छ यार?
अनि कता छ यार आजकल? के भयो तिमीलाई?
यतै हो यार।
मलाई देखिँदैन पनि आजकल मलाई यार।
ठिकै छ, यस्तै।
ओ अनि पुरा दुःख लागेको छौ तिमी त यार, के भयो त्यस्तो मुलाहरू? खानासाना खाँदैन क्या मलाई यार?
ठिकै छ यार। के छ तिमी यार?
इन्टरनेसनल त्यस्तै त हो नि मुला यार। अनि सुन न, बरु एउटा सानो फेभर गरिदिन्छौ
के होला यार? छैन यार, पैसा छैन।
मलाई? नजिस्कन यार मलाई,
छैन, अब कहाँ छैन यार।
कति गाह्रो पऱ्यो कि मलाई। हेर न अस्ति, हेर न मलाई एउटा होइन डिलरलाई मलाई मोबाइल दिएको, मलाई तिर्नु मन छ क्या आज।
छैन नि त यार। किन कति हो र?
500 रुपियाँ जति देऊ न यार, म तिमीलाई फर्काइदिइहाल्छु क्या मुला।
500 छैन नि त यार।
देऊ नि त मुला, पहिलादेखि तिमी मलाई काम गर्ने मान्छे यार, यसो देऊ न, बरु म तिमीलाई फर्काइदिन्छु कि मलाई। मेरो दाइ आउँदैछ होइन पर्सि, अनि त्यही मलाई $100 जति दिन्छु भनेको छ, म त्यसबाट दिइहाल्छु कि तिमीलाई, दिइहाल्छु मुला। तिम्रो पैसा आएर भाग्छु र मुला म मुला देऊ न है। कति चाह भइरहेको त मुला, म तिमीलाई यतिको माग्छु मुला।
500 त छैन नि त यार।
झिकन झिक मुला, ल ल कति देऊ नि त मुला, कति कच्चा भन्छ ल।
के होला यार?
होला नि होला, हेर न यसो यार।
छैन यार, मलाई नि चाहिरहेको छैन।
खै देखाउ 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 देखाउ।
200 200 गर न है।
सर।